विशेष गरी खेलकुदको क्षेत्रमा काम गर्ने गरेर हामीले स्थापना गरेको कम्पनी हो र त्यसैको मातहतमा हामीले चाहिँ पोखरा एभेन्जर्स भनेर एउटा फ्रेन्चाइज क्रिकेट टिम राखेको छौँ। त्यो फ्रेन्चाइज क्रिकेट टिमले पहिलोपटक जब क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले 2022-23मा चाहिँ नेपाल T20 league भनेर पहिलो आधिकारिक फ्रेन्चाइज लिग एउटा आयोजना गरेको थियो। त्यो आयोजनाको क्रममा चाहिँ पोखरा एभेन्जर्स 6वटा मध्ये एउटा फ्रेन्चाइज टिमको रूपमा सहभागी भएको थियो। अनि त्यही पोखरा एभेन्जर्स टिमको केही आधिकारिक धारणाहरू आज हामीले यहाँ राख्नको लागि चाहिँ यो प्रेस मिटको चाहिँ आयोजना गरेका हौँ। स्पेसली अहिले जब क्रिकेट सङ्घले चाहिँ नेपाल प्रिमियर लिग भनेर एउटा फ्रेन्चाइज T20 लिगको घोषणा गरेको छ, केही समय अगाडि लोगो अनभिल पनि गरेको छ र क्रिकेटको हाम्रो चाहिँ फ्यानहरूको बिचमा त्यसले निकै ठुलो एउटा उत्साह पनि पैदा गरेको छ र हामी पनि नेपाल प्रिमियर लिग को सर्वप्रथम त्यो समयमै राम्रोसँग सम्पन्न होस् भनेर चाहिँ शुभकामना दिन चाहन्छौँ। त्यसैले आजको यो प्रेस मिटमा हामीले विशेष गरी नेपाल प्रिमियर लिगको लागि हाम्रो पूर्ण समर्थन रहेको छ। हामी त्यसलाई चाहिँ सफल बनाउनको लागि हाम्रो तर्फबाट गर्न सक्ने सक्दो सम्पूर्ण सहयोग गर्न तत्पर रहेका छौँ भन्ने कुरा एउटा जानकारी त्यो पनि दिन खोजेको हो। तर सँगसँगै नेपाल प्रिमियर लिग हुँदै गर्दाखेरि सोही can cricket association नेपालले आफ्नो स्वामित्वमा आफ्नै आयोजक भएर केही समय अगाडि गरेको नेपाल T20 लिगमा चाहिँ सामेल भएका स्टेक होल्डर्सहरूलाई गर्नुपर्ने, उनीहरूलाई चाहिँ यो चिजमा समाहित गर्नुपर्ने केही चिजहरूमा अलिकति ध्यान पुग्न नसकेको हो कि भन्ने कुराले चाहिँ आज त्यो पनि हामी यहाँहरू मार्फत चाहिँ सबै क्रिकेट प्रेमीहरूमा पुर्याउनलाई पनि यो आज हामीले प्रेस मिट राखेका हौँ। मसँग यहाँ पोखरा एभेन्जर्सको टिम म्यानेजर किरण शमशेर राणा हुनुहुन्छ। अनि पोखरा एभेन्जर्स टिमको भर्खरै हामीले चाहिँ नवनियुक्त CEO नियुक्त गरेका छौँ, मनमोहन श्रेष्ठ उहाँ पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा प्रेस मिट मात्र नभएर यहाँहरूको केही उहरू चाहिँ क्वेसन्सहरू छ भने हामी त्यो पनि लिन्छौँ। यसलाई प्रेस विज्ञप्ति एकचोटि डिस्ट्रिब्युसन गरौँ। सदस्यको केही कुराहरू पनि त्यस्तो चाहिँ नदेखिएको भएर हामीले चाहिँ क्लिन चिट पाएको अवस्था हो। अब आज हामी यहाँ जम्मा भएको चाहिँ के भने, जब क्रिकेट सङ्घले आफैले आधिकारिक रूपमा यो चाहिँ फ्रेन्चाइज लिगमा टिम किन्नुहोस्, त्यो टिम किन्दाखेरि चाहिँ तपाईँहरूले सम्पर्क गर्ने 73 स्पोर्ट्सलाई हो, ऊ हाम्रो रणनीतिक साझेदार हो, उसलाई गएर तपाईँहरूले चाहिँ प्रस्ताव बुझाउनुहोस् अनि त्यसपछि हामी जोइन्टली इभ्यालुएट गर्छौँ। तपाईँहरूले इभ्यालुएट भएर टिम पाउनुभयो भने त्यो चाहिँ 8 वर्षको लागि हुन्छ भनेर भनिसकेपछि हामीले उहाँहरूलाई चाहिँ प्रस्ताव बुझाएका हौँ। हाम्रो प्रस्ताव स्वीकृत भएको हो। अझ हामीलाई जुन सम्झौता हामीले चाहिँ उहाँहरूसँग गरेको थियौँ त्यो सम्झौतामा त अझ 8 वर्ष त पहिलो एउटा पिरियड जस्तो भयो, फर्स्ट टर्म भनेको छ त्यसमा। दोस्रो चाहिँ के छ भन्दाखेरि अर्को 8 वर्षसम्म फर्स्ट राइट अफ रिफ्युजल भनेको हामीले चाहिँ चाहेसम्म यदि उनीहरूको चाहिँ क्यानसँग रिन्यू भएमा उनीहरूको क्यानसँग पनि त्यही क्लज राखेर चाहिँ उहाँहरूको चाहिँ सम्झौता भएको हुनाले उहाँहरूले हामीसँग पनि के भने फर्स्ट राइट अफ रिफ्युजलका साथ अर्को 8 वर्षसम्म भनेपछि 8+8 को सम्भावना हुने गरेर चाहिँ हामीलाई चाहिँ टिम चाहिँ बिक्री गर्नुभएको हो। त्यसपछि त्यो बेलामा यहाँहरू सबैलाई जानकारी छँदैछ, लिग बारम्बार सर्यो, लिग विवादमा आयो, सबै हुँदाखेरि कोही पनि प्रायोजक हामीसँग एसोसिएटेड हुन चाहनु भएन। तैपनि हामीले के सोच्यौँ, होइन अब यो चाहिँ क्रिकेटको सुरुवाती चरणमा यो लिगहरूको सबै ठाउँमा हेर्दाखेरि केही न केही अलिकति अप्ठ्याराहरू आएको देखिन्छ अरू देशमा पनि, यो चिजहरू पनि सर्ट आउट हुँदै जाला, क्यानले त्यसलाई मिलाउँदै जाला र भोलि कुनै न कुनै दिन चाहिँ यो फ्रेन्चाइज लिग पनि इस्टाब्लिस होला र हामीले गरेको लगानी त्यो बेलामा फिर्ता आउला भन्ने हिसाबले हामीले चाहिँ आफ्नो उसले चाहिँ लगानी गर्दै गयौँ। पोखरा एभेन्जर्स मात्र एउटा टिम हो त्यति बेला जसले चाहिँ इन्डियाबाट चाहिँ सन्दीप पाटिल, पहिलाको इन्डियाको चाहिँ वर्ल्ड कप विनिङ टिमको चाहिँ टिम मेम्बर, केन्या नेसनल टिमको कोच भइसकेको मान्छेलाई हामीले चाहिँ टिम मेन्टरको रूपमा लिएर आयौँ र उहाँले चाहिँ हाम्रो खेलाडीहरूलाई, पोखरा एभेन्जर्सको खेलाडीहरूलाई चाहिँ विभिन्न खालका चाहिँ गाइडेन्सहरू दिनुभयो, एउटा मेन्टरसिप प्रदान गर्नुभयो। त्यति मात्र नभइकन पोखरा एभेन्जर्स मात्र एउटा यस्तो टिम हो जसले चाहिँ ग्रेड ए क्याटेगोरीको चाहिँ प्लेयरलाई, ए क्याटेगोरीको प्लेयरलाई त्यति बेला 15 लाख रुपियाँ दिनु पर्थ्यो त्यो सिजन खेले बापत। मार्की एउटा थियो। त्यसपछि हामीले अर्को ग्रेड ए प्लेयर भनेर मार्कीमा हामीले अहिले हाम्रो राष्ट्रिय खेलाडी चाहिँ आसिफ शेखलाई लिएको थियौँ भने र अर्को ग्रेड ए प्लेयर अनुभवी शरद भेषवाकरलाई लिएको थियौँ। भनेपछि यहाँहरूले हेर्नुभयो भने सबैभन्दा ठुलो नेपाली खेलाडीहरूमाथि लगानी गर्ने टिम चाहिँ त्यति बेला पोखरा एभेन्जर्स हो। हामीले त्यो गऱ्यौँ। त्यसपछि खेलाडीहरूलाई क्लोज क्याम्पमा राखेर ट्रेन गऱ्यौँ र हामीले चाहिँ सक्दो एउटा चाहिँ एक्सपोजर दिनुपर्छ भनेर यहाँहरूलाई कतिको जानकारी छ, हाम्रो चाहिँ टिमको चाहिँ त्यो प्रतियोगितामा कम्पिटिसन सकिँदै गर्दाखेरि पनि हामीले पुनः विदेशी खेलाडी ल्याएर चाहिँ त्यो बेलामा चाहिँ खेलाएको छौँ। एकजना श्रीलङ्कन बलर ल्याएर, फास्ट पेस बलरलाई ल्याएर गरेको थियौँ। भनेपछि समग्रमा हाम्रो सोचाइ के थियो भन्दाखेरि हामीले नेपालको क्रिकेट विकासमा फ्रेन्चाइज लिगको महत्त्वलाई आत्मसात गर्नुपर्छ। फ्रेन्चाइज लिग नभइकन ग्रासरुट क्रिकेट विकास हुन सक्दैन। त्यसले गर्दा हामी यदि क्रिकेटमा केही गरौँ भन्ने हाम्रो मनसाय छ भने हामीले चाहिँ लिगमा चाहिँ लगानी गर्नुपर्छ। र चाहिँ के भने 8 वर्षको लिग छ, पछिल्लो अर्को 8 वर्ष चाहिँ त्यसलाई रिन्यू हुने सम्भावना छ भने हामीले अहिले चाहिँ अरू कुनै उद्योगमा गरेको लगानी जस्तो चाहिँ यसमा हामीले चाहिँ सोच्नुपर्छ। हामीले चाहिँ कुनै एउटा उद्योग लगाउँदाखेरि त्यसको लागि चाहिँ निर्माण गर्दा, मसिनरी ल्याउँदा 4-5 वर्ष वेट गर्छौँ, हाइड्रो पावर बनाउँदाखेरि चाहिँ 8-10 वर्षै कहिलेकाहीँ वेट गर्छौँ भने यसको लागि पनि हामीले चाहिँ इन्भेस्टमेन्ट गर्न डराउनु हुँदैन र हामीले यसलाई इन्भेस्टमेन्ट चाहिँ अलिकति मन फुकाएर गऱ्यो भने कुनै न कुनै दिन कुनै न कुनै रूपको यसले चाहिँ रिटर्न दिन्छ भन्ने हिसाबले हामीले लगानी गर्दै गयौँ। अर्को कुरा हामीले लगानी गर्नुमा के थियो भन्दाखेरि नेपाल क्रिकेट सङ्घले यसलाई ओन गरेको छ। हाम्रो चाहिँ आधिकारिक देशको चाहिँ एपेक्स बडी फर क्रिकेट, उसले चाहिँ मेरो आयोजना हो, म छु, तपाईँहरू आउनुहोस् भनेको छ। भनेपछि भोलि कोही पनि पार्टनर होस्, उसको ब्रोडकास्ट पार्टनर को हुनसक्छ, कहिले कहिले अरू पार्टनरसिप कुनै हुनसक्छ, तर के भन्दा यसको स्वामित्व र यसमा हामी त भन्छौँ ग्यारेन्टर, हजुर चाहिँ ग्यारेन्टर चाहिँ नेपाल क्रिकेट सङ्घ हो भन्ने हिसाबले हामीले गरेको सम्झौतालाई उसले अनर गर्छ, उसले भनेको ठाउँमा हामी गएको हो, उसले अनर गर्छ भनेर हामीले चाहिँ त्यो लगानी गरे। अब त्यो एवं रीतिले त्यो हुँदै गइसकेपछि हजुरको के भन्दा लिगलाई चाहिँ सम्पन्न गर्ने क्रममा उहाँहरूले हामीबाट चाहिँ केही सहयोगहरू माग्नुभयो। त्यो सहयोग पनि भोलि उहाँहरूले बताउनु नै हुनेछ। त्यो सहयोग गर्न पनि हामी पछाडि हटेनौँ। हामीले उहाँहरूलाई त्यो लिग सम्पन्न गर्नको लागि हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग गऱ्यौँ। किनभने लिग जोगियो भने बिचमा यसलाई टर्मिनेट भएन भने अर्कोचोटि चाहिँ त्यसलाई कन्टिन्यू गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबबाट हामीले त्यो पनि गऱ्यौँ। त्यसपछि अब त्यो विवादहरू बढ्दै गयो। विवाद बढ्दै गइसकेपछि हामीलाई एकाएक मिडियाबाट हामीले कसैले पनि यहाँहरूलाई म एकदम यहाँ चाहिँ एउटा कुरामा जोड दिएर भन्न चाहन्छु, त्यो प्रतियोगिता जब सम्पन्न भए पश्चात नेपाल क्रिकेट सङ्घ र उसको रणनीतिक साझेदार जो छ उनीहरू दुवैले औपचारिक रूपमा हामीसँग कुनै पनि कम्युनिकेसन गरेका छैन, केही पनि नै गरेका छैन। अनौपचारिक रूपमा हामीले सोद्धाखेरि के हुन्छ त, अब यत्रो हाम्रो लगानी छ भन्दा होइन, यो त क्यानको एउटा मात्र आधिकारिक चाहिँ T20 franchise league हो नि, यो त नगर्ने कुरै छैन, यसलाई त हामी गर्छौँ, यो त क्यानको प्रतिष्ठासँग जोडिएको छ। भलै के भने रणनीतिक साझेदारसँगको हाम्रो अग्रिमेन्ट टर्मिनेट होला, तर के भने यो लिग चाहिँ क्यान्सल हुँदैन, यो लिग अगाडि बढ्छ भनेर उहाँहरूले हामीलाई बारम्बार भन्नुभएकै हो। तर के भने पछि बिस्तारै मिडियामा उहाँहरूले चाहिँ उसले पनि इमेल गरेर म चाहिँ एकतर्फी हिसाबले सम्झौता तोड्छु भन्ने सुनियो। क्यानले पनि त्यसलाई बोर्ड बैठकमा राखेर निर्णय गर्यो भन्ने सुनियो। पछि एजिएमले त्यसलाई इन्डोर्स गर्यो भनेर पनि सुनियो। तर हामीलाई औपचारिक रूपमा कसैले केही जानकारी दिएन। अब हामीले यहाँ प्रश्न गर्न खोजेको के छ भन्दाखेरि रणनीतिक साझेदार छान्ने पनि क्यान, आयोजक हुँ भन्ने पनि क्यान, अनि त्यहाँबाट चाहिँ यहाँहरू आउनुहोस्, यसमा चाहिँ लगानी गरिदिनुहोस्, हामी नेपालसँगै मिलेर चाहिँ नेपालको क्रिकेटलाई विकास गरौँ, ग्रासरुट क्रिकेटलाई माथि उठाउँ भनेर चाहिँ उहाँहरूले भन्दाखेरि चाहिँ लगानी गर्ने हामीले चाहिँ यसमा चाहिँ दोष चाहिँ कहाँनिर भयो? हामीलाई हाम्रो हरेक एक रुपियाँ लगानी हुँदाखेरि हाम्रो पोखरा एभेन्जर्स भन्ने उसमा भएको छ। त्यसपछि मैले चाहिँ के भनेँ भने ठिक छ, तपाईँहरूले जुनै दिन गर्नुहोस्, केही छैन, हामी सधैँ चाहिँ एउटा पोखरा एभेन्जर्सलाई कन्टिन्यू गर्छौँ, हामी तपाईँहरू लिग आयोजना गर्नुहोस्, हाम्रो तर्फबाट हामी चाहिँ पोखरा एभेन्जर्सलाई कन्टिन्यू गर्छौँ। उहाँहरूले अझ के भन्नुभयो, तपाईँहरू र लुम्बिनी अल स्टार्स दुइटाको चाहिँ सबै खेलाडीहरूलाई पैसा पनि दिनुभएको छ, सबै कुरा ठिक छ, बरु हाम्रो तर्फबाट गर्नुपर्ने केही कुराहरू चाहिँ गर्न सकिएको छैन आयोजकको तर्फबाट। तर चाहिँ के भन्दाखेरि हामी यो लिगलाई कन्टिन्यू गर्छौँ, त्यो लिगमा चाहिँ यहाँहरूलाई हामी सामेल गर्छौँ, अरूलाई भन्न सक्दैनौँ, तर दुईवटा टिमलाई हामी कन्टिन्यू गर्छौँ भनेर उहाँहरूले मलाई बारम्बार अध्यक्ष लगायत सबैले भन्नुभएकै हो। हामीलाई त केही न केही त प्रायोरिटी हुनु पऱ्यो। हामीले बारम्बार सोध्यो के हुन्छ त ल तपाईँ भन्नुहोस्, हामीलाई प्रायोरिटी के दिनुहुन्छ? म त तपाईँहरूले भनेको हाम्रो टिमले चाहिँ के भने तपाईँले राखेको हरेक शर्त मान्न तयार भयौँ, तर हामीलाई चाहिँ के भने हाम्रो भएको लगानी सेक्योर गर्ने एउटा वातावरण बनाइदिनुहोस् न भनेपछि अझ उहाँहरूले के भने कुनै सुनवाई नगरिकन अस्तिको दिनमा चाहिँ उहाँहरूले चाहिँ ल अब फ्रेन्चाइज 8वटा भयो, हाम्रो बोर्ड मिटिङले डिसाइड गर्यो, त्यसमा चाहिँ पोखरा पनि छ। त्यसपछि पनि हामीलाई आश के थियो भन्दाखेरि पोखराको ब्राकेटमा पछाडिपट्टि रिजर्भ भनेर राखेर हामीलाई पोखरा ऊ दिइन्छ र अरूमा चाहिँ उहाँहरूले बिडिङ गर्नुहुन्छ, अथवा हामी जस्तै लुम्बिनी अल स्टार्स आएको भए लुम्बिनीलाई पनि दिएर, किनकि 6वटा त उहाँहरूले बोलाएको त अरूलाई त 6वटा टिम छ भनेरै बोलाएको हो नि, दुईवटा हामीलाई दिएर पनि त 6वटा टिम त बाँकी नै थियो, उहाँहरूले त कुनै उनीहरूमाथि अन्याय हुन्थेन। तर हामीमाथि बारम्बार बारम्बार चाहिँ उहाँहरूले चाहिँ एउटा खालको हामी एकहोरो तरिकाबाट चाहिँ क्रिकेटको चाहिँ उसमा चाहिँ लागौँ, एउटा चाहिँ प्यासन हो हाम्रो, एउटा चाहिँ भनौँ न हामीले चाहिँ गर्न सक्छौँ भन्ने हामी लागेर चाहिँ जुन अगाडि बढाइरहेको थियौँ, त्यसमा उहाँहरूबाट चाहिँ प्रोपर रेसिप्रोकेसन नभएको हामीलाई महसुस भयो। त्यो भइसकेपछि के भन्दाखेरि अब हामीले यो कुरा चाहिँ जनमानसमा पुर्याउनु पर्यो, क्रिकेट प्रेमीहरूमा पुर्याउनु पर्यो। र भोलि के भन्दाखेरि हामीले गरेको केही चिजहरूले, किनभने नेपाल प्रिमियर लिगमा एकदमै ठुलो उत्साह छ, त्यो उत्साहलाई हामी पनि मर्न दिन चाहँदैनौँ, हामी त्यसलाई अझ एक दुई चार इँटा हाम्रो तर्फबाट थप होस् भन्ने चाहन्छौँ। देश मात्र होइन विदेशबाट हामीलाई चाहिँ ऊ आइरहेछ, तर पोखरा एभेन्जर्सको पनि त एउटा फ्यान बेस छ, हामीले पनि त उनीहरूलाई जवाब दिनु पर्यो। भनेपछि हाम्रो फ्यानहरूले हामीलाई सोधिरहेछ कि तपाईँहरूको टिम हुन्छ कि हुँदैन भनेपछि त्यो जवाफ हामीले दिन नसकेको भएर यहाँहरू मार्फत यो कुराहरू सबै गयो भने हाम्रो फ्यानले पनि बुझ्छ, फ्यान बेसलाई पनि एउटा कुरा थाहा हुन्छ, ए यस्तो रहेछ, उहाँहरूले प्रयास त गर्नुभएको रहेछ तर विविध कारणले अहिलेसम्म यो चिज डिसिजन नभएको रहेछ भन्ने कुरा पनि पुग्छ। अर्को कुरा, जसले यसमा निर्णय लिनुपर्ने थियो त्यो निर्णय लिन चाहिँ उहाँहरूले जुन खालको कन्जुसाइ गरेर राख्नु भएको छ, सायद उहाँहरूलाई पनि यो होइन हामीले चाहिँ अलिकति गर्नुपर्ने ऊ चाहिँ गरेनौँ कि, हामीले चाहिँ ट्रान्सप्यारेन्ट हुने नाममा कोही कसैमाथि चाहिँ अन्याय गरिरहेछौँ कि भन्ने कुरा चाहिँ एउटा विभिन्न उसबाट चाहिँ उहाँहरूमा पनि पुगोस् भन्ने पनि हो। र अब कुनै सम्बन्धित निकायहरूले कसैले चाहिँ यो चिजमा हेर्नुपर्ने हो भने त्यो ठाउँमा पनि पुगोस् भन्ने एउटा चाहिँ हाम्रो मनसाय पनि छ। र यति भन्दै मैले पुनः एकपटक पुनः एकदमै यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहेँ, नेपाली क्रिकेटको विकासमा मैले क्यानलाई चाहिँ क्यानको सचिवज्यूलाई इमेल लेख्दाखेरि आइरन क्ल्याड कमिटमेन्ट भनेछ होइन। हाम्रो चाहिँ नेपाल क्रिकेट विकासमा चाहिँ एउटा अविच्छिन्न हाम्रो चाहिँ कमिटमेन्ट छ, एउटा प्रतिबद्धता छ। नेपाल क्रिकेटमा हिजोको दिनमा हामी कन्ट्रोलमा नभएको तर विविध कारणले चाहिँ एउटा खालको चाहिँ विवादमा गएको चिजहरूको उसलाई हामीलाई त्यसलाई कन्टिन्यू गर्न पनि छैन, केही हामीले त्यसमा हाम्रो रिजर्भेसन, हाम्रो त्यसमा केही कुरा भन्नु पनि छैन। यो लिगहरू सबै विवादरहित हुनुपर्छ, यसमा हाम्रो एकदमै फर्म एउटा चाहिँ बिलिभ छ। र यो सबै हुँदै गर्दाखेरि हामीले नेपाल क्रिकेटमा जुन सायद मलाई जहाँसम्म लाग्छ देशभित्रको थोरै कम्पनीहरू जसले चाहिँ यो लेभलमा क्रिकेटमा इन्भेस्ट गरे होला, जति जति हामीले इन्भेस्टमेन्ट गरेको छौँ त्यो चाहिँ थोरै कम्पनीहरूले गरेका छन्, पहिला गरेको छन् मलाई थाहा छ, तर निकै कम सङ्ख्यामा छ। अब यो हामीलाई चाहिँ लगानी गर्नेलाई अब यस्तो गरिन्छ, हाम्रो चाहिँ के भने एउटा लेजिटिमेट माग हो। हाम्रो के भने पोखरा एभेन्जर्स भन्ने नाममा हाम्रो लगानी भएको छ, हामीलाई पोखरा सिटी दिनुहोस् कि हामीलाई के भन्दा यस्तो प्रक्रिया अप्नाइदिनुहोस् कि हामी त्यहाँ नछुटोस् कि हामीले त्यो पनि भनेको, पुरानो अनुभवलाई पोइन्ट दिनुहोस् न त, पुरानो चाहिँ अहिलेसम्म गरेको चिजलाई, किनभने प्राविधिक मूल्याङ्कन भन्ने हुन्छ नि त। तर जो सिधै गएर चाहिँ फाइनेन्सियल बिडिङ मात्र गर्छु भनेर चाहिँ हाम्रो चाहिँ हिजोको दिनमा चाहिँ जुन अनुभव छ, हामीले जुन हिजो मेहनत गरेको छौँ त्यो त हाम्रो चाहिँ खेर जाने भयो नि। भनेपछि त्यसलाई एउटा चाहिँ हुने गरेर एउटा चाहिँ बनाइदिनुहोस् न त ल, त्यो पनि हामी मान्ने, त्यसमा पनि हाम्रो कुनै दुई मत भएन कि अहिले चाहिँ एकदम पारदर्शी बनाउनुपर्छ। यसको लिगको लेजिटिमेसी एकदमै इम्पोर्टेन्ट छ, किनभने भोलि हामी 10 वर्षको कुरा गर्दैछौँ, पछि गएर हुनु भएन। तर म एउटा चाहिँ हिजोको दिनको चाहिँ एउटा फ्रेन्चाइज ओनर आज यहाँहरूको अगाडि आएर यसरी भनिरहेको छु भने भोलि यो नेपाल प्रिमियर लिगमा हामीलाई टिम दिए दिएन त्यो आफ्नो कुरो भयो, तर जसले पनि टिम पाउनुहुन्छ उहाँहरूको लगानी पनि भोलि यस्तै हुँदैन, उहाँहरू पनि यसरी नै चाहिँ कराउँदै हिँड्नु पर्दैन भन्ने कुराको ग्यारेन्टी के त? किनभने भोलि पनि त आजको दिनमा के फरक भयो? एउटा आधिकारिक T20 franchise league भने हो, नेपाल प्रिमियर लिग पनि त्यही नै हो, नाम मात्र फरक हो, यसमा हामी कुनै उसमा नहौँ। हो, नेपाल T20 लिगमा विभिन्न विवाद आयो, त्यसलाई माइनस गरेर त्यसलाई हटाएर हेर्ने हो भने आखिरमा त क्यानको आधिकारिक T20 league नै हो त्यो। भनिसकेपछि हामीले अहिले नेपाल प्रिमियर लिग पनि त्यही हो भनेपछि नाम एउटा चेन्ज भएको छ र फरक के छ पहिलाभन्दा भने एउटा नयाँ कार्य समिति छ, यो भोलि पनि हुन सक्ने चिज हो नि त। अनि मैले नै आज फ्रेन्चाइज टिम फेरि पाएँ भने अथवा मसँगै अरू 7वटा उसले चाहिँ पाउनुभयो भने उहाँहरूको लगानीको ग्यारेन्टी के हो त? क्यान चाहिँ त्यो बेलामा क्यानले दिने चाहिँ एउटा कमिटमेन्टलाई हामीले कति चाहिँ कमिटेड भनेर सोच्ने हो। हिजो दिएको कमिटमेन्ट, हिजो निकालेको सूचना पनि यस्तै थियो, ठ्याक्कै आउनुहोस् टिम लिनुहोस् भनेको सूचना चाहिँ अहिले निकालेको आरएफपी भन्दा कुनै फरकै छैन, त्यो सेम छ एकदम। त्यहाँ हेर्नुभयो भने कतिपय सेन्टेन्सै मिल्छ कि त्यो। भनेपछि त अनि त्यहाँबाट अहिले आएर हामीलाई चाहिँ उहाँहरू केही पनि उ गर्न सक्दैनौँ, तपाईँहरू चाहिँ प्रक्रियामा मात्र आउनुहोस् भन्दै भन्दै यो गर्नुभएको भएर यहाँहरू मार्फत हामीले चाहिँ हामीलाई भोलि फेरि के भन्दाखेरि अनि यिनीहरूले नेपाल प्रिमियर लिगलाई चाहिँ अलिकति हानि हुने काम गर्न लाग्यो भन्ने कुराहरूको आरोप आउला कि होइन, जुन हामी चाहँदैनौँ, सकेसम्म गर्दैनौँ। यो कुराको पनि एउटा हाम्रो असुरेन्स यहाँहरू मार्फत पनि हामी पुर्याउन चाहन्छौँ। र क्रिकेट विकासमा हामी यो बेला फ्रेन्चाइज टिम उहाँहरूले दिनुभयो नदिनुभयो जे भयो त्यो भयो भने पनि हामी सधैँभरि नेपालको क्रिकेट विकासमा यो अथवा अर्को रूपमा हामी जोडी नै रहन्छौँ भन्ने एउटा हाम्रो प्रतिबद्धता। मेरो कम्पनी यो जुन Nepal T20 cricket private limited र यसमा आबद्ध फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सको तर्फबाट यहाँहरू समक्ष राख्नलाई चाहिँ हामी यहाँ उपस्थित भएका हौँ। यहाँहरू टाइम लिएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।